कुलिङ अफ पिरियड नराख्ने, लोकसेवा आयोग लडेर 20-20 वर्षसम्म काम गरेर दक्ष भएर सक्षम भएर अब्बल भएर काम गरेका कर्मचारीलाई 2 वर्षको बेरियर राखेर, नेताहरू चाहिँ बेरियर नराखेर खुलेआम छोडेर छाडा छोडेर भनेको कर्मचारी मात्रै होइन, नेता पनि त छन् नि।
अब
भनेको राजनीतिलाई चाहिँ कुलिङ अफ पिरियड नचाहिने, त्यत्रो सेवा गरेको कर्मचारीलाई कुलिङ अफ पिरियड चाहिने भनेर बाहिर प्रश्न छ कि?
होइन, यस्तो कर्मचारीहरूको हकमा चाहिँ उनीहरूलाई बेरियर भनेको चाहिँ नियम र कानुनभन्दा अरू हुँदैन है। तर के भने नेताहरूलाई अथवा राजनीतिक दलको नेतृत्वलाई या कुनै पनि चाहिँ अब यो राजनीतिक क्षेत्रको चाहिँ व्यक्तिहरूको लागि बेरियर भनेको चाहिँ त्यहाँ एउटा त विधानको व्यवस्था पनि अब त्यो बेरियर नै हुन्छ, संविधानको व्यवस्था पनि त्यो बेरियर नै हुन्छ। संविधानमा पनि चाहिँ कयौँ कुराहरू चाहिँ लेखिया छन् भने, कानुनमा छन् भने त्यसबाहेकको थप चाहिँ प्रभावकारी बेरियर भने चाहिँ कार्यकर्ता र जनता हो। यदि कोही मान्छे युवा छ, गल्ती गर्यो, कमजोरी गर्यो भने त्यसलाई चाहिँ बेरियर छैन भनेर त्यसलाई चाहिँ अनुमोदन त जनताले त गर्दैन। कोही मान्छे चाहिँ अब उमेर चाहिँ अब कटेको, उमेर चाहिँ गइसकेको छ, काम गर्न सक्ने अवस्थामा छ, राम्रो काम गरिरहेको छ, देशलाई आवश्यक छ भनिरहन्छन् भने जनताले चाहिँ फेरि त्यो बेरियर पनि लाउँदैन, कार्यकर्ताले पनि बेरियर लाउँदैन। त्यस कारण त्यो अलिक फरक छ,
त्यो फरक हो।
फरक हो त्यो चाहिँ। किनकि सार्वजनिक रूपले नै आम जनस्तरबाट, आम सुन्नु न, आम सुन्नु न, आम जनस्तरबाट नै चाहिँ अब अनुमोदित भएर आउँछन् भने त है, अनुमोदन भएर आउँछन् भनेदेखि त अनि चाहिँ अब बुढो भयो, उमेर सकियो, धेरै पटक भयो भनेर हुन्छ त?
तपाईँले अख्तियार प्रमुखको प्रश्न कर्मचारीलाई जसरी
जनताले चाहिँ अब कुनै दलको एकछिनको लागि मानौँ न, कुनै दलको ल अब शेरबहादुर देउवाकै कुरा गरौँ, उहाँ त 80 वर्ष पुगिसक्नुभयो, अझ 82 81 वर्षमा चाहिँ प्रधानमन्त्री हुने चाहिँ अब वेटिङमा हुनुहुन्छ उहाँ। उहाँ आफै चाहिँ डडेलधुरामा उहाँ उठ्नुभयो भने निर्विवाद पनि हुन्छ, जित्नु पनि हुन्छ। उहाँ उठ्नु भएन भने काङ्ग्रेसले हाल्ने सम्भावना छ भन्यो भने त काङ्ग्रेसले त हार्न आफ्नो दलले नहार्नको लागि उहाँलै उठाउँछन् नि बुढो भए पनि। त्यो त हुन्छ कि यो उसमा चाहिँ।